आजदेखि नेपाल सम्बत 1142 सुरु, आज नै महापूजा। आज गाई गोरु गोवर्धन र हली पूजा पनि गरिँदै। राष्ट्रपति कार्यालयमा देउसी भैलो, के भनिन्त राष्ट्रपतिले, यसको बारेमा पुरै जानकारी। एमसीसी पास गर्छौं भनेर प्रचण्डजी र मैले सही गरेर दिएका छौं भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। टोपी लगाएर गएको थिएँ, अमेरिकी राष्ट्रपति बाइडेनले चिनियाले भन्दै शेरबहादुर देउबाको भनाई। निर्वाचन आयोगले दियो रविन्द्र मिश्र पक्षलाई वैधता, जनताको पक्षमा काम नगरे मन्त्रीलाई कारवाही गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। तपाईभन्दा 25 वर्ष अघि नै गणतन्त्रको अभियान थालिसकेका थियौं भन्दै प्रचण्डलाई ओलीको जवाफ। नेकपा एकीकृत समाजवादीले बनायो 3 सदस्यीय वार्ता समिति। एकीकृत समाजवादीको विदेश विभाग प्रमुखमा झलनाथ खनाल। न्यायालयको समस्याको समाधान सरकारले दिनुपर्ने नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको धारणा। गएको 24 घण्टामा नेपालमा 356 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 518 जना संक्रमण मुक्त। हुक्के हुक्का खेलेर र नाङ्लो ठटाएर भित्र्याए थारू समुदायले लक्ष्मी। सुदर्शनको नेतृत्वमा चलचित्र राजा बन्दै राज मुख्य भूमिकामा। 15 लाख सहित जुवाको खालबाट कास्कीमा 11 जना पक्राउ। दोस्रो सोसियल मिडिया फिल्म अवार्ड 2078 हुँदै भारतले आफ्नै लगानीका आयोजनाको मात्रै बिजुली किन्यो, तामाकोशीलाई तगारू। बैंकहरूले गरे लाभांश घोषणा, नबिलको सबैभन्दा धेरै कुमारी बैंकको कमजोर देखियो। राजस्व छली गर्ने 17 कम्पनीका 64 जना विरुद्ध उच्च अदालतमा मुद्दा। र नेपालका 4 ए डिभिजन क्लबले एएफसी क्लबको लाइसेन्स पाउने पक्का। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ नेपाल सम्बत 1142 सुरु भएको प्रसङ्गबाट। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्बत 1142 आज देशभर विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। यस सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराएका थिए। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धरले जानकारी दिनुभएको छ। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका रूपमा अभियान चलाइएको हो। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा लगायतका नेवार समुदायको बाहुल्यता रहेका स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। यसैबीच आजकै दिन नेवार समुदायमा मह अर्थात् आत्मपूजा समेत गरिन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायले आफ्नो आत्मा अर्थात् मह पूजा पर्व मनाउने गरेका छन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु र कृषकको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। गाईलाई पवित्र माने पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने ज्वरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यसैबीच वर्षभर जोतिएर मानवहितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने चलन रहेको छ। त्यस्तै आँगनमा लिपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा पनि गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने चलन बसेको बताइएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले देशको गरिबी र बेरोजगारीलाई अन्त्य गर्न राष्ट्रिय रूपमा नै लक्ष्मी भित्र्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा लक्ष्मी पूजाको अवसरमा आयोजित देउसी भैलो कार्यक्रमपछि बोल्दै राष्ट्रपति भण्डारीले देशको गरिबी र बेरोजगारीलाई अन्त्य गर्न राष्ट्रिय रूपमा नै लक्ष्मी भित्र्याउनु पर्ने बताउनु भएको हो। उहाँले बम र बारुदभन्दा ठूलो चाडबाड र सांस्कृतिक पर्व भएको बताउँदै यसले मनोबल उच्च बनाउन प्रेरित गर्ने धारणा पनि व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आगामी दिनमा लामो सांस्कृतिक कार्यक्रम राष्ट्रपति भवनमा आयोजना गर्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता पास गर्छौं भनेर आफू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लेखेर दिएको बताउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन बेलायत जानुभएका प्रधानमन्त्री देउवालाई MCC डेप्युटी सीईओले स्कटल्यान्डमा भेट्नु भएको थियो। बेलायत भ्रमणबाट बिहिबार स्वदेश फर्किनुभएका देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग MCC कहिलेसम्म पास हुन्छ भनेर चासो पाएको बताउनुभयो। आफूले सत्ता साझेदार दलहरूको बीचमा कुराकानी भइरहेको जानकारी गराएको भन्दै उहाँले छिट्टै पत्रकार सम्मेलन गरेर ऊ गरेर पास गराउने कुरा छ। प्रचण्डजी र मैले त यति भित्र पास गराउँछौँ भनेर साइन हस्ताक्षर गरेर पठाएका छौँ, उहाँको भनाइ छ। देउवाका अनुसार MCC के डेप्युटी सीईओले भने संसदको अधिवेशन किन अन्त्य गरेको त भनेर प्रश्न गर्नुभएको उहाँले बताउनुभयो। त्यसले MCC सम्झौता पारित गर्ने प्रक्रिया प्रभावित हुँदैन भनेर प्रश्न गरेपछि देउवाले भन्नुभयो, केही अध्यादेश ल्याउनु पर्ने भएकाले रोकिएको हो, त्यसले असर गर्दैन भनेर भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन बेलायत पुग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किनु भएको छ। भ्रमणका क्रममा देउवाले थुप्रै देशका नेताहरूसँग साइडलाइन भेटवार्ताहरू गर्नुभयो। साथै बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आयोजना गरेको रात्रिभोजमा पनि नेताहरूसँग प्रधानमन्त्री देउवाको भेट भयो। उहाँले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि भेटवार्ता गर्नुभयो। उक्त भेटवार्ताबारे प्रधानमन्त्री देउवाले विमानस्थलमा सञ्चारकर्मीहरूसँग भन्नुभयो, बाइडेनसँग भेट्दा टोपी लगाएर गएको थिएँ, उनले चिनिहाले। उहाँका अनुसार यसअघि नेपाल आइसकेका बाइडेनले आफूलाई नेपाल खुब मनपर्ने समेत सुनाएको बताइएको छ। निर्वाचन आयोगले विवेकशील साझा पार्टीको वैधता अध्यक्ष रविन्द्र मिश्र पक्षलाई दिएको छ। मिश्रको नेतृत्वमा बसेको केन्द्रीय समितिको बैठकले विधान संशोधन गर्नुका साथै केन्द्रीय समिति 124 सदस्य कायम गरेको थियो। त्यसअनुसार विवरण अद्यावधिक गर्न पठाएको पत्रलाई आयोगले स्वीकार गरेको बताइएको छ। विवेकशील साझा पार्टीको संशोधित विधानमा संयोजक मिलन पाण्डेको अधिकार खोसिएको छ भने संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रहको पक्षमा उभिएको छ। यसैबीच संयोजक मिलन पाण्डेले भने निर्वाचन आयोगको कदमप्रति सर्वोच्च अदालत जाने बताउनु भएको छ। उहाँले जुम मिटिङको स्क्रिनसटका आधारमा निर्वाचन आयोगले लिएको कदमको विरोध समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीबाट सहभागी मन्त्रीहरूले जनताको पक्षमा काम नगरे तुरुन्तै कारवाही गरिने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र मध्यपुर थिमी नगर कमिटिले नेपाल सम्बत 1142 को अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीहरूले जनताको पक्षमा काम नगरे तुरुन्तै कारवाही गर्ने बताउनु भएको हो। पार्टीमा जतिसुकै ठूलो पदको भए पनि राम्रो काम नगर्ने मन्त्रीको सन्दर्भमा कडा स्टेप चाल्ने उहाँले बताउनु भएको छ। अध्यक्ष प्रचण्डले देशी विदेशी शक्तिहरू माओवादी आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्रमा लागेको पनि उहाँले बताउनुभयो। उनीहरूको मुख्य तारो आफू बनेको पनि प्रचण्डले जिकिर गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच जुहारी जारी रहेको छ। कुनै समय एउटै पार्टी नेकपाको अध्यक्ष रहनुभएका दुई नेतामध्ये प्रचण्डले आरोप लगाउने, ओलीले खण्डन गर्ने क्रम जारी छ। बिहिबार पनि त्यही भएको छ। प्रचण्डले 15 कार्तिकमा किर्तिपुरमा पुगेर दिएको अभिव्यक्तिको ओलीले भक्तपुरमा आयोजित कार्यक्रममा पुगेर खण्डन गर्नुभयो। प्रचण्डले ओलीले कहिले गणतन्त्र नचाहेको र पूर्व राजा ज्ञानेन्द्र शाह निकटवर्तीहरूलाई भेटेर मौका आयो भने गणतन्त्र उल्ट्याउँछु भनेको सूचना पाएको बताउनु भएको थियो। बिहिबार गन्तव्य मध्यपुर थिमी तस्बिर पुस्तक विमोचन कार्यक्रममा एमाले अध्यक्ष ओलीले त्यसको खण्डन गर्नुभयो। प्रचण्डले किर्तिपुर पुगेर केपी ओलीले गणतन्त्र कहिल्यै चाहेन भनेको भन्दै उहाँले भन्नुभयो, पुष्पकमल दाहालले गणतन्त्र भन्नुभन्दा 25 वर्ष अगाडि हामीले गणतन्त्रको अभियान थालिसकेका थियौँ, उहाँको भनाइरहेको छ। उहाँले प्रचण्डले गणतन्त्रको कुरा गर्नुभन्दा 22 वर्ष अगाडि गणतन्त्रको आन्दोलन लिएर म जेलमा परेको थिएँ र मतदानको बाटोबाट वामपन्थी सरकार बनाएर देखाइसकेका थियौँ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एकीकृत समाजवादीले पार्टीमा आउन चाहेका राजनीतिक समूह र व्यक्तिसँग वार्ता गर्न 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। पार्टीको केन्द्रीय सचिवालयको बैठकले महासचिव बेदुराम भूषालको नेतृत्वमा उपमहासचिव गंगालाल तुलाधर र विजय कुमार पौडेल सदस्य रहेको वार्ता टोली गठन गरेको हो। वार्ता टोलीले वार्ता सम्बन्धी प्रस्ताव पेश गरी पार्टी सचिवालय समितिमा पेश गर्ने निर्णय गरेको उपमहासचिव गंगालाल तुलाधरले विज्ञप्ति निकालेर जानकारी दिनुभयो। एकीकृत समाजवादीले केन्द्रीय कमिटिको दोस्रो बैठक कार्तिकको 27 र 28 गते काठमाडौँमा गर्ने भएको छ। बैठकले न्यायपालिकामा देखा परेको समस्यालाई गम्भीर रूपमा लिई उपयुक्त निकास निकाल्न 5 दलीय गठबन्धनमा छलफल गर्ने पनि निर्णय गरेको जनाइएको छ। नेकपा एकीकृत समाजवादीले विदेश विभाग प्रमुखको जिम्मेवारी नेता झलनाथ खनाललाई दिएको छ। पार्टीको केन्द्रीय सचिवालयको बैठकले विभिन्न 4 विभागका प्रमुख, उपप्रमुख र सदस्यहरू तोकेको छ। जसअनुसार विदेश विभाग उपप्रमुखमा प्रमेश हमाल, सदस्यहरूमा डाक्टर विजय पौडेल, मन्जु यादव, मिलन तुलाधर, वाइपी संग्रौला र शङ्कर खतिवडा रहनु भएको छ। एकीकृत समाजवादीले संगठन विभाग प्रमुखमा महासचिव बेदुराम भूषाललाई जिम्मेवारी दिएको छ। उपप्रमुखमा प्रकाश ज्वाला, सदस्यहरूमा अशोक कोइराला, कृष्ण खनाल, बलदेव चौधरी, मेटमणि चौधरी, लक्ष्मण पौडेल, सावित्रा भूषाल, श्रीनाथ बराल, शेरबहादुर कुँवर र हंसबहादुर साई रहनु भएको छ। शिक्षा र विपद व्यवस्थापन विभागको प्रमुखमा डाक्टर गंगालाल तुलाधर र सहकारी विभाग प्रमुखमा गोविन्द कोइरालालाई जिम्मेवारी दिइएको छ। शिक्षा विभागको उपप्रमुखमा लक्ष्मण केसी, सदस्यहरूमा कमला तुलाधर र डाक्टर चन्द्र ढकाल, डाक्टर उद्धव पोखरेल, गुणाखर गैरे र सरोज खतिवडा रहनु भएको छ। विपद व्यवस्थापन विभागका सदस्यहरूमा सूर्यबहादुर थापा, आयाम पाण्डे, डाक्टर राजु थापा र विष्णु तिमसेना रहनु भएको छ। सहकारी विभागको सदस्यमा टेकप्रसाद चौलागाई, नवराज अर्याल, माधव प्रसाद जेसी, ओम प्रताप राणा, देवराज नेउपाने र किरण मोक्तान सदस्य रहनु भएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले न्यायपालिकामा देखा परेको समस्याको समाधान सरकारले दिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले न्यायालयमा समस्या देखिएका बेला सरकार र दलहरू चुप बस्न नमिल्ने बताउनु भएको छ। नेता सिंहले चाडपर्वको मुखमा पेट्रोलियम पदार्थको मूल्य बढ्नु राम्रो नभएको पनि बताउनु भएको छ। नेपालको त्रुटिपूर्ण व्यवस्थापनका कारण पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै नेता सिंहले नेपाली कंग्रेस नेतृत्वको सरकारले भविष्य हेरेर काम गर्नुपर्ने धारणा पनि व्यक्त गर्नुभएको छ। गएको 24 घण्टामा नेपालमा थप 356 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3259 जनाको PCR परीक्षण गर्दा 287 जना र 3125 जनाको एन्टिजेन परीक्षण गर्दा 69 जना गरी 356 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 518 जना निको भएका छन्। थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,08,910 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,436 पुगेको छ भने 7,93,789 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 8,890 जना रहेका छन्, जसमध्ये 8,233 जना होम आइसोलेसनमा रहेका छन् भने 657 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 215 जना आइसियु र 57 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। हिन्दू नेपालीहरूले तिहारको लक्ष्मी पूजाका दिन धनकी देवी लक्ष्मीलाई घर घरमा भित्राइरहँदा तराईमा बसोबास गर्ने आदिवासी थारू समुदायले घर घरमा हुक्के हुक्का खेलेर र सुप्पो नाङ्लो ठटाएर भूत पिचास र दलिदर राक्षसलाई बाहिर निकालेर लक्ष्मी भित्र्याएका छन्। अन्धन लक्ष्मी घर ढुक, दलिदर भूत बहार हो, अर्थात् धनकी देवी लक्ष्मी घरभित्र आऊ, भूत पिचास नकारात्मक चिज बाहिर जाऊ भनिन्छ। परापूर्वकालदेखि नै धनकी देवी लक्ष्मीलाई भित्र्याउन पूर्वका थारू समुदायलाई हातमा सन्ठी अर्थात् जुट निकालिसकेपछिको बाँकी रहेको सिन्काबाट बनाइएको हुक्के हुक्का खेलेर भित्र आउँछन्। त्यस्तै पश्चिम नेपालका थारू समुदायले मादल ठोके जस्तै सुप्पो नाङ्लो ठटाउँदै भाग दलिदरी ओत्ती जा लक्ष्मी घरमा आ, भाग अलक्षिन टाढा जा लक्ष्मी घरमा आऊ नारा लगाउँदै लक्ष्मी भित्री आएका छन्। पूर्वका थारू समुदायले लक्ष्मीलाई भित्राउन र कुनै किसिमको अनर्थ नलागोस्, घरमा भएका भूत पिचास र दलिदर राक्षस बाहिर जाओस् र धनकी देवी लक्ष्मी भित्र पसुन् भनेर नकारात्मक पक्षलाई पन्छाउन हुक्के हुक्का खेल्ने गरेको थारू संस्कृतिविद भुलाई चौधरीले बताउनु भएको छ। लभ स्टोरी कथामा चलचित्र बनाउन माहिर मानिएका निर्देशक सुदर्शन थापाले अब केही फरक शैलीको चलचित्र निर्देशन गर्ने तयारी गरेका छन्। एक्सन प्रधान चलचित्रको निर्देशनमा मोडिएका सुदर्शनले नाम भने राजा राखेका छन्। यो चलचित्रलाई परशुराम बस्नेतले निर्माण गर्ने भएका छन्। चलचित्रमा नायक राज कटुवालको मुख्य भूमिका रहनेछ। अन्य कलाकार भने चाँडै नै फाइनल गरिने निर्देशक थापाले बताएका छन्। चलचित्रको कथा शिवम अधिकारीले लेखिरहेका छन्। निर्देशक थापाले लक्ष्मी पूजाको अवसर पारेर चलचित्रको नाम सार्वजनिक गरेको बताएका छन्। चलचित्रको छायाङ्कन माघबाट सुरु गर्ने योजना छ। सुदर्शनले निर्देशन गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 प्रदर्शनको तयारीमा छ। चलचित्र मेरो एउटा साथी छबाट निर्देशन यात्रा सुरु गरेका थापाले मेरो लभ स्टोरी, मधुमास, प्रेमगीत, म यस्तो गीत गाउँछु जस्ता चलचित्र निर्देशन गरिसकेका छन्। चलचित्र राजालाई पनि दर्शकको चाहना अनुसार निर्माण गर्ने सुदर्शनको भनाइरहेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिकाबाट प्रहरीले 15 लाख नगदसहित 11 जना जुवाडेलाई पक्राउ गरेको छ। माछापुच्छ्रे 2 तातोपानी स्थित तातोपानी इन होटलमा जुवा तास खेलिरहेको भन्ने सूचनाको आधारमा गएको प्रहरीले उनीहरूलाई तास खेल्दै गरेको अवस्थामा 15,24,070 रुपैयाँ नगदसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पक्राउ परेकाहरूलाई सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने मुद्दा शीर्षकमा जिल्ला प्रशासन कार्यालय कास्कीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभएको छ। चलचित्र, वृत्तचित्र, विज्ञापन, समाचारमूलक भिडियो तथा सामाजिक सञ्जालका भिडियोका लागि सोसियल मिडिया फिल्म अवार्ड्स 2078 हुने भएको छ। यसअघि dream world of film makers प्रालीले आयोजना गर्दै आएको उक्त अवार्ड कार्यक्रमलाई दोस्रो संस्करणमा लेडिड वुमन एसोसिएसनले पनि सहकार्य गरेको छ। अवार्डमा सहभागिताका लागि दरखास्त आह्वान गरिएको र अवार्डमा सहभागी हुन चाहनेहरूका लागि कार्तिक 16 गतेदेखि नै फारम खुल्ला गरिएको सोसियल मिडिया फिल्म अवार्डकी अध्यक्ष जानकी प्रधानले जानकारी दिनुभयो। भारतले नेपाललाई प्रतिस्पर्धाबाट बिजुली किनबेच हुने आफ्नो ऊर्जा एक्सचेन्ज बजारमा बिजुली बेच्न अनुमति दिएको छ। तर आफ्ना सहायतामा बनेका साना परियोजनाको बिजुली मात्रै लिने भारतको निर्णय छ। भारत सरकारले बिजुली बेच्न अनुमति दिएका त्रिशुली जलविद्युत आयोजना र देवीघाट जलविद्युत आयोजना उसकै आर्थिक तथा प्राविधिक सहायतामा बनेका हुन्। जबकि विद्युत प्राधिकरणले सबैभन्दा पहिले 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना र 45 मेगावाटको भोटेकोशी जलविद्युत आयोजनाको बिजुली प्रतिस्पर्धी बजारमा बेच्ने अनुमति माग्दै प्रस्ताव पठाएको थियो। भारतले ती दुवै परियोजनाबारे लामो समयसम्म निर्णय नगरेपछि विद्युत प्राधिकरणले त्रिशुली, देवीघाट र तल्लो मर्स्याङदी जलविद्युत आयोजना 69 मेगावाटको बिजुली बेच्ने प्रस्ताव पनि पठाएको थियो। त्यसमध्ये भारतले आफ्नो सहायतामा बनेका परियोजनाको बिजुली मात्र ऊर्जा बजारमा बेच्न दिने गरी निर्णय गरेको हो। भारतले आफ्नै लगानीका आयोजनाको मात्र बिजुली किन्यो, तामाकोशीलाई तगारो। रविन्द्र घिमिरेले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। गत आर्थिक वर्ष 2077-78 को मुनाफाबाट बैंकहरूले आफ्नो सेयर धनीहरूका लागि धमाधम लाभांशको घोषणा गरिरहेका छन्। तिहार अघिसम्म लाभांश घोषणा गर्ने बैंकहरूमा नबिल बैंक सबैभन्दा धेरै लाभांश दिने बैंक बनेको छ। सम्भवतः गत वर्षको मुनाफाबाट धेरै लाभांश दिने पहिलो नम्बरमा नै नबिल बन्नेछ। नबिल बैंकले हरेक वर्ष आकर्षक लाभांश दिँदै आएकोमा यस वर्ष गत वर्षको भन्दा धेरै 3.6% बोनस सेयर र 4.4% नगद लाभांश कर समेत गरी कुल 38% लाभांश वितरण गर्ने भएको छ। धेरै लाभांश दिने दोस्रो नम्बरमा भने हिमालयन बैंक देखिएको छ। हिमालयन बैंक नेपाल इन्भेस्टमेन्ट बैंकसँग मर्जर प्रक्रियामा छ। मर्जरमा जानु अघि हिमालयनले आफ्ना सेयरधनीहरूलाई आकर्षक लाभांश घोषणा गरेको छ। हिमालयन बैंकले नगद लाभांश 4.62% र बोनस सेयर 21.38% गरी जम्मा 26% लाभांश दिने घोषणा गरेको छ। तेस्रो नम्बरमा देखिएको सानिमा बैंकले 0.89% नगद लाभांश र कर प्रयोजनका लागि र 17% बोनस सेयर दिने निर्णय गरेको छ। लाभांश घोषणा गरेका बैंकहरूमध्ये लाभांश कम दिनेमा भने कुमारी बैंक देखिएको छ। कुमारी बैंकले 2.67% नगद लाभांश र 6% बोनस गरी 8.67% लाभांश दिने भएको छ। उता एभरेस्ट बैंकले भने अहिलेसम्मकै कम लाभांश दिने घोषणा गरेको छ। एभरेस्टले 4.32% र 6% बोनस सेयर गरी कुल 10.32% लाभांश दिने घोषणा गरेको हो। राजस्व अनुसन्धान विभागले 2 अर्ब 36 करोड बिगो माग दावी गर्दै 17 फर्म तथा कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। ती मुद्दामा 64 जनालाई प्रतिवादी बनाइएको छ। झुटा तथा नक्कली कर बीजकको प्रयोग गरी राजस्व छली गर्नेहरू विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दर्ता गरिएको विभागका महानिर्देशक प्रकाश पौडेलले जानकारी दिनुभयो। सबै मुद्दा दशैंपछि दर्ता गरिएको हो। राजस्व छली गर्नेहरूमा व्यापारिक प्रयोजनका फर्म र निर्माण सेवा प्रदायक कम्पनी समेत रहेको विभागले जनाएको छ। विभागले Sangrila trade and suppliers, Mahalakshmi trade concern, Chandan suppliers, Hanuman suppliers, Delight enterprises, GM import and export, Ansar Manzil traders, PR निर्माण सेवा, new Deep international, DN international फर्मका विरुद्ध मुद्दा दायर गरेको छ। यस्तै Himalayan Nepal suppliers, 3RP traders, Infratech प्राली, Sakir Ali, Nitish Impex, Morgan trade link र राइज अटो ट्रेड प्राली विरुद्ध पनि विभागले मुद्दा दायर गरेको जनाइएको छ।
नेपालका 4 ए डिभिजन क्लबले एएफसी क्लबको लाइसेन्स पाउने भएका छन्। फर्स्ट इन्स्ट्यान्ट बडी एफआईबीले 4 क्लबलाई क्लब लाइसेन्स दिने निर्णय गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। ए डिभिजन लिगको साबिक विजेता Machhindra football club, Tribhuvan army football club, Manang Marsyangdi club र नेपाल एपिएफ फुटबल क्लबले यस सिजनका लागि क्लब लाइसेन्स प्राप्त गर्ने एन्फाले जनाएको छ। आर्मीले अघिल्लो सिजनमै क्लब लाइसेन्स प्राप्त गरेको थियो। आर्मी एएफसी क्लब लाइसेन्स पाउने पहिलो नेपाली क्लब समेत हो। एएफसी क्लब लाइसेन्सिङ प्रक्रिया पूरा गरेका क्लबहरूलाई क्लब लाइसेन्स दिने निर्णय गरिएको एन्फाले जनाएको छ। यस्तै एन्फाले राष्ट्रिय क्लब लाइसेन्सको विषयमा अर्को महिना निर्णय गर्ने पनि जनाएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।